क्रियाकलापहरू सञ्चार माध्यममा क्या मार्फत जानकारी गर्ने गराउने त्यस्ता दिनहरू पनि आउँछन् हाम्रो समाजमा भोलि। आज विकसित राष्ट्रहरूमा त्यसो भइरहेको छ। तथापि खैर केही छैन, यहाँ जिम्मेवार सङ्घ संस्थाहरूले आउनुपर्ने मान्छेहरू सबै आउनुभएको छ, तर केही छुट्नु भएको छ। हामीले उपस्थित हुनुपर्ने जति अलिकति कहीँ कतै हामी हुन सकेनौँ कि हामी जिम्मेवार बनेनौँ कि भन्ने मात्रै मेरो आफ्नो यहाँहरूसँग अनुरोध हो। आगामी आउने दिनमा फेरि त्यो अलि सुधार हुनेछ, सुदृढ हुनेछ, अझ यसलाई व्यवस्थित गर्नु का लागि यहाँहरू सबैको सहयोग समर्थन रहनेछ भन्ने कुरा पनि यहाँहरूका बिचमा यति अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै म यहाँहरूका बिचमा थोरै यहाँहरूका वडाले गतिविधि गरेका कुराहरू यहाँहरूका बिचमा छोटो रूपमा जानकारी गराउन चाहन्छु। यहाँहरूले जान्नुपर्ने, यहाँहरूले बुझ्नुपर्ने, यहाँहरूले अनुभव पनि गर्नुभएको छ, फेरि जान्नु पनि बुझ्नु पनि भएको छ, यहाँहरूले प्रत्यक्ष देख्नु पनि भएको छ। यो कुरालाई थोरै रूपमा यहाँहरूले अनुसरण गरिदिनुपर्छ कि यहाँहरूले अलिकति यसलाई अझ हार्दिकतापूर्वक लिइदिनुपर्छ कि भन्ने यहाँहरूसँग मेरो अनुरोध छ। कुनै पनि आजका 6000 भन्दा बढी यो मुलुकका वडाहरू छन् हैन, 6700 भन्दा बढी वडाहरू छन्। त्यो वडामा गरिब विपन्न नागरिकहरूलाई आफ्नो नागरिकको मृत्यु भयो भने निःशुल्क कार्ड ढुवानी सेवा सञ्चालन गरेको आज देशभव्य रूपमा तपाईँ वेबसाइटमा हेर्नुहोस्, तपाईँ विभिन्न सञ्चार माध्यममा हेर्नुहोस्, तपाईँ प्रत्यक्ष रूपमा हेर्नुहोस्, कुनै पनि वडाले त्यो गरेका छैन। तर यो एउटा वडा मात्रै छ देशव्यापी रूपमा तुर्माखाद गाउपालिका वार्ड नम्बर 8 ले यस्तो काम गरिरहेको छ। यो कुरालाई त तपाईँहरूले गर्व गर्न सक्नुपर्छ, यो कुरा ठिकै छ भन्ने तहमा त पुग्नुपर्छ नि त। हामी फेरि अघि पनि पूर्व हाम्रो अतिथिज्यूले भनिसक्नुभयो, पिपल चौतारीमा, भट्टी पसलमा, चौतारीहरूमा एकल भएपछि वडा अध्यक्षले यसो गरेन उसो गरेन हामी भन्न सक्छौँ। यहीँ आएर खुलस्त ढङ्गले आज भनिदिनुपर्छ, अहिले भनिदिनुपर्छ, यस्तै कार्यक्रमहरूमा भनिदिनुपर्छ भन्ने यहाँहरूसँग मेरो अनुरोध छ। यहाँहरूसँग विनम्रतापूर्वक यहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को भोलि निरक्षर आज वडा अध्यक्ष छ, भोलि म त वडा अध्यक्ष हुने होइन। वडा अध्यक्ष हुन तयार भएका साथीहरू, त्यो वडा अध्यक्षको लाइनमा बसेका साथीहरू, आज एमालेका साथीहरू हुन्, माओवादीका हुन्, अझ राप्रपाका हुन्, अरू कङ्ग्रेसका हुन्, यी साथीहरू त सिक्नका लागि, सिकाउनका लागि अझ धेरै यहाँभन्दा भोलि कति राम्रो, अझ राम्रो गर्न सकिन्छ कि भन्नका लागि उहाँहरूले त झन् बढीभन्दा बढी उपस्थित हुनु पऱ्यो नि। उहाँहरूसँग चिठी नपुग्न सक्छ, कहिलेकाहीँ सञ्चार नहुन सक्छ, तर अहिले यो सामाजिक सञ्जालमा कार्यक्रम हालेको अरू साथीहरूसँग सुनेका भर पनि आउनलाई यहाँ उठाउँदा त त्यो नआउन, तपाईँ आउन पाउनुहुन्न त कसैले भन्दैन। त्यस्तो कुरामा उहाँहरूले चिन्ता चासो व्यक्त गरेर अझ उपस्थिति उहाँहरूले जनाउनुपर्छ र यस्तो कुरा सिक्नुपर्छ। म भोलि अगुवाई गर्न सक्छु, म यो वडाको लाइनमा म अब वडा अध्यक्ष हुँ भन्ने साथीहरूले त बढी खटेर लाग्नुपर्छ भन्ने म त्यो उहाँहरूलाई सुझाव दिन चाहन्छु र उहाँहरूलाई त्यो ढङ्गले लाग्नुपर्छ भन्ने यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा अध्यक्ष स्वरोजगार कार्यक्रम वडाले आफै राखेको छ। यो हामी ठुला ट्रकहरू, बसहरू सञ्चालन नगरे पनि साना ट्र्याक्टरहरू, साना एम्बुलेन्सहरू, मोटरसाइकलहरू 12 महिना यो वडामा बेलखेतदेखि कुनैबाटासम्म, बाँसकाडासम्म सञ्चालन गर्नका लागि 9-9 10-10 जनाहरू मान्छेहरू 6 महिना निरन्तर हामीले रोडमा राखेका छौँ। यो कुरालाई पनि कुनै अरू वडाले गरेका छन्? यो कुरालाई पनि यहाँहरूले हार्दिकतापूर्वक लिन सक्नुपर्छ नि त। अब यो यति गर्दाखेरि पनि दाजुभाइहरू सन्तुष्टि हुनुहुन्न। यो वडा अध्यक्षले आफै यस्तो कार्यक्रम निर्माण गरेको छ। छात्रवृत्ति वितरण कार्यक्रम अस्ति मात्रै हामीले गरेका छौँ, भोलि पर्सि हामी त्यहाँ उहाँहरूको नाम सार्वजनिक गर्छौँ। 1 लाख रुपियाँ थियो हाम्रै दाजुभाइहरूले, त्यो पनि प्राविधिक सेक्टर पढ्ने एचए होइन, भनौँ न डिप्लोमा के अरे भनौँ 3 वर्षीय कोर्सभन्दा माथि जे प्राविधिक कोर्स एचए होस्, के अरे इन्जिनियर होस्, अरू अरू कृषितिरको होस्, फार्मेसी होस् होइन, उहाँहरूलाई के कति सम्बोधन गर्न सकिन्छ त्यसका पनि धेरैभन्दा धेरै निवेदन परेको त्योभित्र पनि हाम्रो वडाभित्रको सबभन्दा न्यून वर्गभित्र कुन पर्छ त्यो हेरेर त्यो क्याटेगोरी छुट्याएर 4-5 जनाको जना फर्म परेको थियो, हामीले सबैलाई समेटेर लिएका छौँ। यस्तो कुरा भयो। कृषि प्रोत्साहनको कुरा भयो, 500,000 दिए पनि हामीले केरा खेती भयो, तरकारी खेती भयो, फलफुल खेती भयो, अथवा सबैभन्दा अब भनौँ न हाम्रो यहाँकै गुडे जाँडो हुन्छ, रैखाने भन्छ यसलाई, त्यस्तो बाली गर्ने दाजुभाइहरूलाई पोहोर परारदेखि यो कन्सेप्ट आएको छ। हाम्रो बजेटको अभाव छ, उहाँहरूलाई पनि प्रोत्साहनका रूपमा कसरी लिन सकिन्छ 3,000 4,000 वर्षमा अब असाढ 15 का दिनमा यस्तै तपाईँहरूलाई बोलाएर मान्नुहोस्। अलिक यो एउटा खालको अस्ति के अरे कृषि केन्द्रले गरेको थियो, यस्तो हाम्रो कार्यक्रमको मोडालिटी छ। अर्को त्यसै गाई भैँसी भनौँ न उहाँहरूलाई प्रोत्साहनका रूपमा हामीले निर्वाचित भएको वर्षदेखि नै सुरुवात गऱ्यौँ। 1000 रुपियाँ मात्रै किन नभए पनि 5 वर्षभित्र वडा अध्यक्षले केही नगरे पनि मलाई 1000 रुपियाँ दिया भए मेरो गाई भैँसी ब्याए बापत भन्ने उसले त त्यति सान्त्वना त पाओस् होइन। त्यो भन्ने मेरो आफ्नो अहिलेको वडा अध्यक्षको अहिले जनप्रतिनिधिको एउटा कार्यक्रमको मोडालिटी हो, जनताले कसरी बुझ्नु भएको छ। त्यो सँगसँगै सार्वजनिक मिल हरेक धमालीका प्रत्येक दाजुभाइले त यहाँबाट सेवा त लिइरहनु भएको छ नि त। आज अन्त जानुहोस्, अन्त कति रुपियाँ महँगो छ होइन, त्यसको पनि हामीले सुपथ मूल्यमा उहाँहरूलाई मजासँग कुटानी पिसानी पेलानी सेवा सुविधा हामीले दिएका छौँ। अहिलेसम्म हामीले कर्मचारी भनौँ न, हामीले एउटा यहाँकै मान्छेलाई गऱ्यौँ, जिम्मेवार कर्मचारी खोजेर पाएको छैनौँ। तपाईँहरूले सुझाव सल्लाह दिनुहोस्, तपाईँहरूले पनि त्यस्तो मान्छे छ भने यहाँ 24 घन्टा उसले काम गर्न सक्ने छ भनेपछि त्यो रात के भनौँ दिनभरि पनि खुल्ला हुन्छ नि त। अहिले त उहाँहरूले बिहान र बेलुका मात्रै खोल्नुहुन्छ। यो पनि धेरै साथीहरूलाई मैले पटक पटक अनुरोध गरेको छु नि त, सबै वडा अध्यक्षले मात्रै सारा काम जिम्मेवारी दिएर कहिलेकाहीँ सम्भव हुँदैन। तपाईँहरू यहाँका समाजसेवी बुद्धिजीवी सबै दाजुभाइहरूले सहयोग गर्नुभयो भने अझ थप बल प्रदान हुन्छ, सहयोग हुन्छ, समर्थन हुन्छ भन्ने ढङ्गले बुझेको छु। यो सँगसँगै यस्तै खालका अरू थुप्रै कार्यक्रमहरू गरिएका छन्। यहाँहरूले अहिले म समय छोटो छ भनिसक्नुभएको छ, यो यहाँहरूसँग म त्यो जान्न, अघि पुस्तकालयको कुरा आइसकेको छ। अहिले तपाईँ।